हजुर, एकदम त्यो मात्र होइन, यहाँ त कति नै डेन्जर छ हेर्नु।
त्यो आगो लगाएर यो बस्ती नै सखाप हुन सक्छ।
अब यी चुरोट खान्छ, अब त्यही मुनि फालिदिएर हिँड्छ मान्छेहरू।
हजुर,
कसै कसैले त मधेसीहरू अब ड्राइभरहरू आउँछ, ट्याङ्कीभित्रै स्टोभ बालेर खाना पकाएर खान्छ हेर्नुहोस्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पोखराको उत्कृष्ट च्यानल पोखरा बवाल, सधैँ तपाईँहरूको माझमा।
यो आयल निगमको गाडी यहाँ छ। यो डिपो अलिकति उतापट्टि छ। यहाँ हेर्न सकिन्छ आयल निगमका गाडीहरू। र यसको हाम्रो विषय आजको छ यो तार। यो हेर्नुहोस्, यति चाहिँ नाङ्गो तार हो, यो 12,000 भोल्टको तार हुनसक्छ। यो खतरनाक छ। यहाँ जो यहाँ चढ्छ त्यो त जलिहाल्छ। यहाँ यस्तो गम्भीर लापरवाही छ यहाँ। हामी एकछिन त्यहाँ गएर खिच्नेछौँ अरू भिडियो पनि। यहाँ पनि त्यही हाल्छ। यहाँ नजिकै निकै घना बस्तीहरू छन्, हेर्न सकिन्छ हामीले। यहाँ निकै ठुलो बस्ती छ यहाँ। यो तारको बारेमा तपाईँहरूलाई थाहा थिएन?
कुन यो तारको बारेमा
हजुर, हेर्नु त यो कति गम्भीर छ यहाँ।
यो बाटो बनाउने बेलामा तर चाहिँ खै अब यो ठेकेदारको लापरवाही भयो, सार्ने भन्दा भन्दै यत्तिकैमा ढल गराइदियो, बाटो पिच गर्यो।
हजुर,
यहाँ अब हामीले कति विरोध गरियो, फेरि पनि अब मान्दै मानेन।
यो त हेर्नु त यहाँ थोरै माथि चढ्यो भने आगो लगाएर यो बस्ती नै सखाप हुन सक्छ।
हजुर, एकदम त्यो मात्र होइन, यहाँ त कति नै डेन्जर छ हेर्नु। अब यी चुरोट खान्छ, अब त्यही मुनि फालिदिएर हिँड्छ मान्छेहरू।
हजुर,
कसै कसैले त मधेसीहरू अब ड्राइभरहरू आउँछ, ट्याङ्कीभित्रै स्टोभ बालेर खाना पकाएर खान्छ हेर्नुहोस्।
गाडीमा
फेरि पनि अब खै अब यो
यहाँ सानो लापरवाहीले त यो सबै काठमाडौँ र खतम गर्न सक्छ।
अब यसलाई सम्बन्धित निकायले चाहिँ अब कसैले पनि अब यसको विषयमा कसैले बोल्दैन, कसैले हेर्दैन। अब खास हेर्नु भने अब यो आयल निगमको हाकिमहरूले हो यस विषयमा अलिकता जानकारी दिनुपर्ने, राख्नुपर्ने, तर उनीहरूलाई वास्तै छैन, मतलबै छैन। त्यही भएर हेर्नु यहाँको अवस्था चाहिँ अलि नाजुकै छ हेर्नु।
अनि यो हेर्नुहोस्, यस्तो घना बस्ती छ क्या फेरि यहाँ हेर्नु न।
हजुर,
अनि यस्तोमा यो लापरवाही त तपाईँहरूले आवाज उठाउनु पर्ने हो।
हामीले कतिचोटि भनेका छौँ हेर्नु। अब अरूभन्दा पनि यहाँ अब एक महिना भयो है यो बाटो ढलान भएको, एक वर्षसम्म हामीले यहाँको धुलो हिलो सहियो।
हजुर हजुर
अनि चाहिँ यो बाटो ढलान हुने बेलामा पनि हामीले कति सङ्घर्ष गरेर बल्ल बल्ल यो बाटो चाहिँ ढलान गराइयो।
हजुर
तर चाहिँ यो गर्दाखेरि अब त्यो नाली व्यवस्थित गर्ने अनि यो पोलहरू सार्ने व्यवस्थित गर्ने भनेर त भनिराखेको हेर्नु, गर्ने हुन्छ हुन्छ भन्छ हेर्नु।
हजुर,
अनि झ्यामझुम आफ्नो तल तल काममा झ्यापझुप गर्छ अनि रातारात गर्छ हेर्नु। काम कसरी भएको छ भने पनि कसैलाई सरोकार समितिहरूलाई पनि थाहै छैन।
हजुरको यो आफ्नै घर हो?
हजुर
हेर्नु त तपाईँहरूलाई कति खतरा छ यहाँ।
हजुर,
यो तपाईँहरूले एउटा आवाज उठाउनु पर्छ यहाँबाट।
यस विषयमा हामीले भनिराखेको हेर्नु, तर चाहिँ कसैले पनि अब वास्तै गरेको छैन, बेवास्तै छ हेर्नु। यो पोल सार्ने भनेको सार्दिएन के, यत्तिकैमा बाटो ढलान गरेर।
यो पोल मात्रै सारेर हुँदैन यहाँ त, यो पुरै माथि गर्नुपर्छ।
हजुर,
यो लाइन चाहिँ तार त एकदम खतरा हो नि त यो त। ल अन्तमा केही भन्नु छ भने भन्नुहोस्।
अन्तमा त अब के भन्ने हेर्नु, अब यहाँको अब यस्तै छ अवस्था।
यो नेताहरूले यस्तै बर्बाद गरेको छ नि त।
अब नेताहरू भन्दा नि यहाँ उसको आयल निगमको चरम लापरवाही छ हेर्नु। त्यो आयल निगमले अब यो आयल निगमको हाकिमहरूले चाहिँ उनीहरूले अब जे यो बाटो पनि हाम्रो हो भन्छ हेर्नु।
हस् त,
अब बाटैभरि अब गाडी राखेर जाम गरेर राखिदिन्छ। अब कोही रातिमा कोही मान्छेहरू यहाँको स्थानीय मान्छेहरूले एम्बुलेन्स लिएर हिँड्नु पर्यो भने पनि एम्बुलेन्स हिँड्ने छिर्ने बाटो पनि हुन्न यहाँ।
त्यही त हेर्नु।
यतिसम्म लापरवाही छ हेर्नु। यहाँ बाटो भनेर एकदम निजी जस्तो भएको छ कि, यो सार्वजनिक बाटो होइन कि यो निजी व्यक्तिको बाटो जस्तो भएको छ हेर्नु।
हजुर, आयल निगमको बाटो।
हजुर, त्यही भएर एकदम लापरवाही भइरहेछ हेर्नु। यहाँको हरेक कुराको व्यवस्था छ हेर्नु।
हजुर
त्यस कारणले यस विषयमा सरकारले केही अब पहल गरिदिए हुन्थ्यो, यसमा एउटा चाहिँ राम्रो व्यवस्थाको एउटा चाहिँ कानुन ल्याइदिए हुन्थ्यो यस विषयमा भनेर चाहिँ हामी त भनिरहेको छौँ।
हुन्छ, ल है त दाइ। अहिले
हस् सर।
यहाँको नि हालत त्यस्तै छ हेर्नुहोस्, यो पुरै तार छ, नाङ्गो तार आतङ्क। यो थानकोट डिपो छ यहाँ।
खोजेको विषय आजको यो तारको बारेमा। यहीँ गाडी राख्ने र यहाँ तार। नमस्कार। यस्तै यस्तै खालका भिडियोहरू फेरि पनि हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।